नमस्कार दर्शकवृन्द, ठुलै तरङ्ग ठुलै हलचल पैदा गर्ने गरी राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदन सार्वजनिक भएको छ। प्रतिवेदन सार्वजनिक मात्रै भएको छैन, केही अहिलेको सत्तामा स्थापित रहेका शक्तिशाली व्यक्तिहरू त केही त्यो बेला राज्य सत्ता सञ्चालन गर्ने व्यक्तिहरूलाई कारबाही सिफारिस गरिएको प्रतिवेदन प्रधानमन्त्री बालेन शाहलाई पेश गरिएको छ। त्यसैगरी प्रधानमन्त्रीलाई प्रतिवेदन बुझाइएको छ र केही अहिलेको सत्ता सञ्चालन गर्नेहरू त केही त्यो बेलाको सत्ता सञ्चालन गर्नेहरूलाई कारबाही सिफारिस गरिएको छ। यति मात्रै होइन, अन्तरिम सरकार, चुनावी सरकार सञ्चालन गर्न आएकी सुशीला कार्कीदेखि लिएर हामी नेपाल संस्थाका केही समय गृहमन्त्री समेत रहेका र अहिले छानबिनको दायरामा रहेका सुदन गुरुङदेखि लिएर रासोपा सभापति रवि लामिछाने मात्रै होइन, आइजिपी दानबहादुर कार्की, त्यस्तै सशस्त्रका आइजिपी अनि त्यो बेलाका सशस्त्रका नेपाल प्रहरीका आइजिपीहरूलाई पुनः सरकारी सेवामा प्रवेश नदिनु भन्ने गरी कारबाही सिफारिस गरिएको छ। रासोपा सभापति रवि लामिछानेको हकमा कुरा गर्ने हो भने रासोपा सभापति रवि लामिछानेले जेलबाट भागेर फौजदारी अपराध गरेको टिप्पणी गरिएको छ। त्यस्तै हरि ढकाल र मनिष झालाई पनि कारबाहीको दायरामा ल्याउनु, अनुसन्धानको दायरामा ल्याउनु भनेर सिफारिस गरिएको छ, त्यही जेल ब्रेकको विषयलाई नै लिएर। अब अहिलेको सत्ता सञ्चालकहरूलाई यति धेरै कारबाही गर्दै गर्दाखेरि त्यो बेलाका सत्ता सञ्चालकलाई के गर्यो होला त, यो सहज अनुमान हुने नै भयो। जसै कि त्यो बेला सत्तामा रहेका महत्त्वपूर्ण रूपमा तीनजना व्यक्तिहरूको कुरा गर्ने हो भने नेकपा एमालेका अध्यक्ष समेत रहेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका नेता तत्कालीन गृहमन्त्री रमेश लेखक अनि तत्कालीन सञ्चार मन्त्री नेपाल सरकारका प्रवक्ता नेकपा एमालेका नेता पृथ्वी सुब्बा गुरुङ, यी तीनजना व्यक्तिहरूलाई कारबाही सिफारिस गरिएको छ। विशेष गरेर 6 महिना जेल सजाय अथवा 3 लाख जरिवाना अथवा दुवै 3 लाख जरिवाना र 6 महिना जेल सजाय, यो दुवै गर्नु, 5 वर्ष राजनैतिक क्रियाकलापमा प्रतिबन्ध लगाउनु, चुनाव उठ्न पाउने भएनन्, यति भइसकेपछि राजनैतिक गतिविधिमा संलग्न हुन पाउने भएनन् र 3 वर्षसम्म सार्वजनिक पदमा प्रतिबन्ध लगाउनु भनेर सिफारिस गरिएको छ। यद्यपि यस्तो कानुन अहिले छैन, तर भविष्यमा यस्तो कानुन बनाएर भए पनि कारबाहीको दायरामा ल्याउन सकिनेछ भनेर जुन किसिमले सर्वोच्च अदालतले व्याख्या गरेको छ, सोही प्रावधानलाई टेकेर भए पनि भविष्यमा कानुन बनाएर भए पनि कारबाहीको दायरामा ल्याउनु भनेर सिफारिस गरिएको छ। त्यसैगरी वास्तवमा यसले दुवै पक्षलाई समेट्ने काम गरेको छ। योभन्दा पहिला गौरीबहादुर कार्की नेतृत्वको जेनजी आन्दोलनका घटनाहरूको छानबिन गर्नका निमित्त बनेको उच्चस्तरीय जाँचबुझ आयोगले भदौ 23 गतेका घटनाहरूको विषयमा अलि धेरै चर्चा गरेको थियो र त्यहाँ त्यो बेलाको सत्ता सञ्चालकहरूलाई कारबाही सिफारिस गरेको थियो, तर अर्को पाटोलाई त्यसले छाडिदिएको थियो। तर अहिलेको कुरा गर्ने हो भने अहिले मानव अधिकार आयोगको प्रतिवेदनले दुवै पक्षलाई समान रूपले समेटेको पाइएको छ। त्यसैगरी यसले नेपाली सेनाको पनि चित्त बुझ्दो प्रदर्शन नरहेको, चित्त बुझ्दो गरी जुन हिसाबले नेपाली सेनाले काम गर्न सक्थ्यो, आन्दोलनमा जसरी खट्न सक्थ्यो, सो बमोजिम कर्तव्य निर्वाह नगरेको, कर्तव्य निर्वाहमा चुकेको सिधा सिधा आरोप नेपाली सेनामाथि पनि लगाइएको छ। अब नेपाल प्रहरीका त त्यो बेलाका नेतृत्वकर्ता र अहिलेका नेतृत्वकर्ताहरू यी दुवैजना सहितका महत्त्वपूर्ण जिम्मेवारीमा रहेका प्रहरी अधिकारीहरू नै कारबाहीको सिफारिसमा, विभागीय कारबाहीको सिफारिसमा परेको अवस्था छ। सशस्त्र प्रहरीको पनि त्यही नै अवस्था छ। यसरी सुशीला कार्की र सुशीला कार्की क्याबिनेटमा गृहमन्त्री बनेका ओम प्रकाश अर्यालमाथि पनि छानबिन गर्नु भनेर सिफारिस गरिएको छ। त्यसैगरी ओम प्रकाश अर्याल र सुशीला कार्कीका अभिव्यक्तिहरूले माहौल भड्काउनका निमित्त भूमिका निर्वाह गरेको हो वा होइन भन्ने कुरा पत्ता लगाउनका निमित्त पनि छानबिन आवश्यक छ भनेर छानबिन अध्ययन सिफारिस गरिएको छ। त्यस्तै केही सामाजिक अभियन्ताहरू, कलाकारहरू र केही युट्युबरहरूलाई पनि कारबाहीको दायरामा ल्याउनका निमित्त, उनीहरूमाथि छानबिन गर्नका निमित्त, अनुसन्धान गर्नका निमित्त सिफारिस गरिएको छ। जसै त्यो किसिमका केही जेनजी अगुवाहरू, कलाकारहरू अनि केही युट्युबरहरू, सञ्चारकर्मीहरू र केही कलाकारहरूलाई जुन सिफारिस गरिएको छ कारबाहीका लागि, तिनीहरूमध्ये कतिपय त अहिले रासोपाका तर्फबाट सांसद बनिसकेको अवस्था छ, कतिपय अहिले पनि अभियन्ताका रूपमा, जेनजी अगुवाका रूपमा आफ्नो परिचय अगाडि बढाइराखेको अवस्था छ। कतिपय अभियान चलाइराखेका छन् भने कतिपय सरकारकै सहयोगीका रूपमा रहेका छन्। त्यस्ता व्यक्तिहरूमा गणेश कार्की, सुलभ खरेल, बब्लु गुप्ता, रक्षा बम, कृष्ण कार्की, डाक्टर तोसीमा कार्की, राजीव खत्री, सोम शर्मा, केपी खनाल, दीपक बोहरा, मनिष झा, ज्वाला सङ्ग्रौला, हेमराज थापा, विमल पन्त, खेमराज साउद, पुरुषोत्तम यादव, हामी नेपाल संस्थाका अध्यक्ष सुदन गुरुङ, अमन प्रताप अधिकारी, विवेक थपलिया, सिसन बानिया, आशिका तामाङ, असीममान बस्नेत, भाग्य नेउपाने, टङ्क दाहाल, भिक्टर पौडेल, अङ्कित मल्ल, उमेश बोहरा, शिव यादव, विनोद देउजा, सरु दनुवार, भीम उपाध्याय, रवि किरण हमाल, हरि ढकाल, निश्चल बस्नेत, सुशीला कार्की, ओम प्रकाश अर्याल, गौरीबहादुर कार्की, पशुपति खड्गा, दुर्गा प्रसाई, ऊर्जा बराल, जेरी ताम्राकार, हेमसागर विद्रोही, बुद्ध छिरिङ, सन्तोष राजावादी, अमित खनाल, दीपक देवकोटा, गौरव बराल, हिमानी राज्यलक्ष्मी सिंह, निशान मैनाली सहितका व्यक्तिहरूलाई कारबाही सिफारिस गरिएको छ। अब अनौठो के भएको छ भने जुन व्यक्तिले यी घटनाहरूको अनुसन्धान गर्ने जिम्मेवारी पाए तिनै गौरीबहादुर कार्की समेत मानवाधिकार आयोगको प्रतिवेदनमा कारबाही अथवा अनुसन्धानका लागि सिफारिस, कारबाहीका लागि अनुसन्धान गर्न सिफारिसमा परेका छन्। उनले जुन किसिमले उत्तेजना फैलाउने खालका अभिव्यक्तिहरू सामाजिक सञ्जालमा दिएका थिए, भिडलाई उक्साउने खालका, उत्तेजना फैलाउने खालका अभिव्यक्तिहरू उनले दिएका थिए, तिनै सामाजिक सञ्जालका उनका अभिव्यक्तिलाई लिएर केपी शर्मा ओली भागे, एयरपोर्टबाट भाग्दैछन्, तिनलाई समात्नुपर्छ भन्ने किसिमका जुन अभिव्यक्तिहरू उनले सामाजिक सञ्जालमा दिएका थिए, तिनै अभिव्यक्तिलाई लिएर उनीमाथि अनुसन्धान र कारबाहीका लागि सिफारिस गरिएको अवस्था छ। त्यस्तै पूर्व प्रधानमन्त्री समेत रहेकी, पूर्व प्रधान न्यायाधीश पनि हुन् सुशीला कार्कीले पनि त्यही किसिमका अभिव्यक्तिहरू दिएको कारणले नै उनीमाथि समेत अनुसन्धान गर्नु भनेर सिफारिस गरिएको छ। त्यस्तै रास्वपा सभापति रवि लामिछाने जसरी नक्खु कारागारबाट बाहिरिए जेनजी आन्दोलनको दोस्रो दिन अर्थात् भदौ 24 गते उक्त घटनालाई फौजदारी अपराधको संज्ञा दिँदै उक्त कार्यमाथि छानबिन गर्नु र कारबाही गर्नु भनेर सिफारिस गरिएको छ। त्यसैले यसमा तर्क के पनि गरिएको छ भने त्यो बेलाका नक्खु कारागारका जेलर र रास्वपा नेताहरू, रास्वपा सभापति रवि लामिछाने सहितका नेताहरूका अभिव्यक्तिहरू परस्पर बाजिएका छन् भनेर पनि भनिएको छ। जहाँ जेलर सत्यराज जोशीले रास्वपा नेता कार्यकर्ताहरूको दबावका कारणले आफू रास्वपा सभापति रवि लामिछानेलाई छाड्न बाध्य भएको बयान दिएका छन् भने रास्वपा सभापति रवि लामिछानेले जेलरले तपाईँ बाहिर रहँदा अन्य कैदीहरू पनि सुरक्षित रहन्छन् र तपाईँ पनि सुरक्षित रहनुहुन्छ, तसर्थ बाहिर गइदिनुहोस् भनेर अनुरोध गरेकाले म बाहिर गएको हुँ भनेको बयान त्यहाँ उल्लेख गरिएको छ। भनेको यी दुईटै बयानहरू परस्पर एक आपसमा बाजिए भन्ने आयोगको निचोड रहेको छ। जसै योभन्दा अगाडि गौरीबहादुर कार्की नेतृत्वको उच्चस्तरीय जाँचबुझ आयोगले एउटा पाटोलाई चटक्कै छाडेको छ भनेर भनिएको थियो, तर मानव अधिकार आयोगको प्रतिवेदनमा भने दुवै पक्षलाई समेटिएको छ र दुवै पक्षमा रहेका व्यक्तिहरूलाई कारबाही सिफारिस गरिएको छ, थप अनुसन्धान सिफारिस गरिएको छ। कतिपयलाई कानुन बनाएर कारबाही गर्नु भनिएको छ भने कतिपयलाई प्रचलित कानुन बमोजिम कारबाही गर्नु भनेर सिफारिस गरिएको छ। जे होस्, मानव अधिकार आयोगको यो प्रतिवेदन वास्तवमै कार्यान्वयन हुने हो भने यसले नेपालको राजनीतिमा ठुलै हलचल, ठुलै तरङ्ग सृजना गर्ने निश्चित छ। यसको आधारमा कारबाही प्रक्रिया अगाडि बढ्ने हो भने रास्वपाका त अधिकांश सांसदहरू नै यो कारबाही प्रक्रियामा अथवा भनौँ अनुसन्धान प्रक्रियामा पर्ने देखिएको छ। यो अवस्थामा कसरी अगाडि बढ्छ थप अनुसन्धान प्रक्रिया, समग्र राजनैतिक प्रक्रिया कसरी अगाडि बढ्छ, कारबाही प्रक्रिया कसरी अगाडि बढ्छ, त्यसतर्फ हाम्रो प्रत्यक्ष नजर रहने नै छ। योभन्दा पहिला एउटा पक्षलाई छाडिएको थियो, तर तात्कालीन प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र तात्कालीन गृहमन्त्री नेपाली काङ्ग्रेसका नेता रमेश लेखकलाई सुदन गुरुङ गृहमन्त्री बनेकै दिन भोलिपल्ट बिहानै भाले नबाँच्दै पक्राउ गरिएको थियो। यद्यपि अहिले उनलाई यी दुवैजना नेताहरूलाई सर्वोच्च अदालतले छाडिसकेको अवस्था छ। कार्की आयोगको प्रतिवेदनलाई आधार मानेर त्यो बेला दुईजना नेताहरूलाई पक्राउ गरिएको थियो। तर अब यो पटक मानव अधिकार आयोगको प्रतिवेदनलाई आधार मानेर ककसमाथि को कोमाथि कारबाहीको डन्डा चल्छ अथवा सबैले उन्मुक्ति पाउँछन् अथवा छानी छानी कारबाही हुन्छ अथवा के हुन्छ, त्यसको भने प्रतीक्षा रहनेछ। सत्य तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ बितोस्। नमस्कार।